सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरण्येकं त्र्यम्बकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यसै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। यस्तै यिनै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्। तपाईहरूको जीवन सफल असफल बनाउने विभिन्न ग्रह शान्ति स्वस्ति विधि पद्धति, ग्रह दशा नक्षत्र कर्म, कस्तो दिन दशा नक्षत्रमा जन्मेको बच्चाको के विधि पद्धति हुन्छ र कति कति महिना दिन कस्ता कस्ता संस्कारहरू गरिन्छ र हामी पृथ्वीमा जन्मेदेखि मृत्युसम्म हामीले के कस्ता कर्महरू गर्छौँ, ती कर्महरू गर्नाले के फल प्राप्त हुन्छ भन्ने कुराको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम चलिरहेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यिनै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। हामीले भन्छौँ श्रावणको महिना, कार्तिकको महिना, चैतको महिना र पुसको महिना, यी 4 महिनामा यी नक्षत्रमा जन्मिनुभयो। मूलमा ज्येष्ठा, विशाखा, अश्लेषा र यी नक्षत्रमा जन्मिँदाखेरि शास्त्रमा मूल नक्षत्रमा जन्मिँदा, अश्लेषा नक्षत्रमा, विशाखा र ज्येष्ठा नक्षत्रमा जन्मिँदा के हुन्छ त्यो शास्त्रमा लेखिएको छ। तर ज्योतिषी शास्त्रको अध्ययनमा 10वटा नक्षत्रको शान्ति गर्नुपर्छ भनिएको छ। कुन कुन भन्दाखेरिमा विशाखा नक्षत्र, ज्येष्ठा, मूल र अश्लेषा नक्षत्रमा। अश्लेषा नक्षत्रमा जन्मेको केटा मान्छे केटी मान्छेको दुई विवाह हुन्छन्, दुई विवाह दोष लाग्छ भनिन्छ। विशाखा नक्षत्रमा केटीको कन्याको जन्म भयो भने देवरलाई हानि नोक्सानी पुर्याउँछ। ज्येष्ठामा जन्मियो भने जेठाजुलाई, तर कतिको जन्मेको हुनुहुन्छ होला, असर गरेको छैन होला। तपाईँ अब कार्तिकको महिना, चैतको महिना, पुसको महिना, श्रावणको महिना जन्मिनु भएको छैन होला, त्यो महिनामा जन्मेपछि असर गर्दैन भनेको छ। र अन्य महिनामा पनि जन्मियो भने शान्ति गर्दा धेरै उपयुक्त अथवा राम्रो हुन्छ भनेको छ। यो तपाईको चिनाको कुण्डलीमा नक्षत्रका 4 पाउ हुन्छ। ती 4 पाउमा पहिलो, दोस्रो, तेर्सो र चौथो पाउ हुन्छ। यी नक्षत्रमा मूल शान्ति पनि विधि रहेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो हेलो, नमस्कार हजुर।
गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
बाबुको बारेमा गुरु।
हजुर, बाबुको जन्ममिति भन्नुहोस्।
2077 साल
हजुर।
9 महिना 14 गते।
9 महिना 14 गते, समय भन्नुहोस्।
बिहानको 7:57।
बिहानको 5 बजेर 57 अनि जन्म
7 बजेर 57 गुरु।
7 बजेर हो।
हजुर।
जन्म जिल्ला
उयो काठमाडौँ।
यहीँ काठमाडौँ। 77 78 79 80, 5 वर्षको हुनुभएछ के अरे होइन?
हजुर।
के बारको जन्म? यहाँ त मङ्गलबारको जन्म, मिथुन राशि आउँछ त।
हजुर हो गुरु हो।
मङ्गलबारको जन्म मिथुन राशि हो।
हजुर।
ल ठिक छ। अब राजयोग परेको छ के अरे, जागिर खाने भन्छ, जागिर खाने विदेश जाने, अब थाई जागिर खुवाए नि हुन्छ, विदेश पठाए नि हुन्छ। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2077 साल 9 महिना 14 गते मङ्गलबार परेको छ। मृगशिरा नक्षत्र तेर्सो चरण काबाट नाम उठेको छ। मृगशिरा नक्षत्र तेर्सो चरण काबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नु होला। तपाईँको बाबुको चिनाको कुण्डलीमा लग्न स्थानमा सूर्य बुध बुधातिथि योग छ, सरकारी जागिर हुन्छ भनेको छ। लग्नमा बसेको सूर्यले सरकारी जागिर दिन्छ, अलि रिसालु बनाउँछ भनिएको छ। लग्नको सूर्यले हाइट वेट हुन्छ भनिएको छ। पुलिस सेना आर्मीतिर जागिर खाने, आर्मीको सेकेन्ड लेफ्टन, पुलिसको इन्सपेक्टर हुने जस्तो शरीर हुन्छ भनेको छ। दोस्रो स्थानमा बृहस्पति छ। दोस्रो स्थानको बृहस्पतिले अथाह धन दिन्छ, तर बृहस्पति निचो छ, धन सम्पत्ति अर्काले खाइदिन्छ। दोस्रो स्थानको शनि छ। दोस्रो स्थानको शनिले विदेशी डलर कमाउँछ, विदेशै जानुपर्छ। दोस्रो स्थानको शनि सोगिरी छ भनेको छ। दोस्रो स्थानको शनि र बृहस्पति विवादित योग हुन्छ, केहीमा विवाद आइरहन्छ भनेको छ। पढ्दै गयो एउटै विषय लागेर पछाडि पार्छ, 1 नम्बर न 2 नम्बर नपुगेर डिभिजन फुत्किन्छ भनेको छ। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले सानो तिनो चोटपटक, श्रीमती पति पत्नीमा समस्या, वृद्ध अवस्थामा रक्त सञ्चारको समस्या आउँछ भनेको छ। चौथो स्थानको मङ्गलले पुलिस सेना आर्मीको जस्तो जागिर हुन्छ पनि भनेको छ। पञ्चम स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा राहु छ। छैटौँ स्थानको राहुले दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी हुन्छ भनेको छ। अष्टम स्थान 9 10औं 11मा कुनै पनि ग्रह छैन। बाह्रौँ स्थानमा शुक्र छ। बाह्रौँ स्थानको शुक्रले धन दिन्छ। बाह्रौँ स्थानको केतु र शुक्र अमात्य योगले धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। अहिले तपाईँको बाबुलाई अलिकति नराम्रो ग्रह चलेको छ। 8 वर्षसम्म सानोतिनो चोटपटक लाग्ने, बिरामी हुने, जन्मदिने माता पिताको स्वास्थ्यमा समस्या आउने, वृद्ध कोही हजुरबा हजुरआमा छन् भने केही असर गर्ने, घर गृह बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, अनावश्यक गाली खाने, अनावश्यक झुट्टा आरोप आइलाग्ने, चकचक बढी गर्ने, अलिकति नराम्रो ग्रह चलेको छ। अब तपाईँको बाबुको आंशिक नागयोग त हो, तर आंशिक नाग दोष लाग्दैन, चन्द्रमा केन्द्रपति छ भनिएको छ। 8 वर्षमा सङ्कटा ग्रह चलेको छ। सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलहत शोधनम, घर छोडेर टाढा रहनुपर्छ, बिरामी हुन्छ, चोटपट लाग्छ, जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या आउँछ, आफ्नो कोही हजुरबा 80-90 वर्षको पुगेका छन्, घरले जा जा बनले आ भनेपछि घुमाउनु पर्छ भनेको छ। अलिकति नराम्रो ग्रह चलेको छ, केही स्वास्थ्यमा समस्या आउने, बिरामी हुने, घर गृह बोर्डिङ चेन्ज हुने भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, यस्तै तपाईँहरूकै यो जन्मिँदाखेरि मूल नक्षत्रमा जन्मिँदाखेरिमा अब आमा र बुवाको असर गर्छ मूल नक्षत्रले पनि। अनि यी नक्षत्रहरू छन्, यी नक्षत्रमा जन्मिँदाखेरि हामीले चलाएको चलन चल्ती र प्रक्रिया होइन, यो परापूर्व कालदेखि सत्ययुगदेखि ऋषिमुनिदेखि चल्दै आएको हो। र यी नक्षत्रमा जन्म भएमा जन्म दिने मातापिताका र ग्रहण योगको जन्मफलमा र कृष्ण चतुर्दशीमा, औँसीमा, पूर्णिमामा जन्म भयो भने अलि जीवन दुःखदायी हुन्छ। हामीले त्यति मात्र होइन, हामी त के छ भन्दा हाम्रो सन्तान जन्मिँदाखेरि दाँत सहितको बालक जन्म हुन्छ, कहिलेकाहीँ दाँत उम्रेरै जन्म हुन्छ। अब उल्टो पनि जन्मिन सक्छ बच्चा, त्यसो भएको कारण पहिला खुट्टा निक्लेर पनि जन्मिन्छ कसैको बच्चा, कसैको दाँतसहित जन्म हुन्छ र कहिले औँसी पूर्णिमा यी तिथिहरू परिरहन्छन्।
यो चतुर्दशी, कृष्ण पक्षको चतुर्दशीमा जन्म हुन्छ, यो ग्रहण योग भन्छ। आकाशमा ग्रहण लागेको बेला चन्द्रमालाई सूर्य ग्रहणलाई ग्रहण लागेको बेला जन्मे त सुनिश्चित ग्रहणको योग भयो, तर अन्य समयमा जन्मिँदा पनि ग्रहण दोष लाग्छ चिनामा। त्यस्तै यिनी ग्रहहरू के हुन्छन् त भन्दाखेरि योगहरू हुन्छन्। यसरी हाम्रो सन्तानमा तीनवटा छोरा लगातार एकैचोटि जन्म भयो। तीन छोरा लगातार जन्मेपछि चौथो बालकको रूपमा छोरो जन्मे पनि अशुभ मानिन्छ। तपाईँको तीनवटा छोरा जन्मे तर चौथोमा पनि छोरै जन्म भनेपछि अशुभ मानिन्छ। 11औं 12औं दिनका दिन शान्ति गरिन्छ। अब तीनवटा छोरा जन्मे, चौथो छोरो जन्मे, के शान्ति गर्ने त? के छ त त्यसको विधि? केलाई पूजा गर्ने त भन्छ कि। यी सबै कर्महरू छन् तपाईँहरूका चिनाका कुण्डलीमा योग विधि पद्धतिहरू। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामी हाम्रो जीवन पद्धतिमा हामीले जन्माइएका सन्तानहरू दुईटै सन्तानको एकैचोटि व्रतिबन्ध पनि गर्छौँ, किनकि हामीलाई सजिलो होस्, खर्च पनि एउटै होस् भनेर हामीले गर्ने गर्छौँ। अब लेख्न त शास्त्रमा निर्णय सन्धिमा दुईटै छोराको एकैचोटि एउटै गर्भबाट जन्मेका दुवै सन्तानको एकैचोटि व्रतिबन्ध नगर्नु भनेको छ। अब कसैले तीनवटासम्म गरिदिन्छ नि एकैचोटि। त्यसो भएको कारणले के हो त भन्दा दुईटै छोरीको एकैचोटि पनि विवाह नगर्नु, दुईटै छोराको पनि एकै दिन विवाह नगर्नु, एउटै महिना भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यी पाउहरू हुन्छ। यी मूल नक्षत्रमा जन्म्यो भने, पहिलो पाउमा जन्म्यो भने जन्म दिने पितालाई, छोराको छ भने, छोरीको छ भने ससुरालाई, छोराको छ भने आफ्नो जन्म दिने पितालाई, छोराको छ भने दोस्रो पाउमा जन्म भयो भने आमालाई, छोरीको छ भने सासूलाई, तेर्सो पाउमा केटाको जन्म भयो मूल नक्षत्रमा भने आफैलाई, केटी मान्छेको तेर्सो पाउमा जन्म भयो मूल नक्षत्रमा जन्मेको छ भने आफैलाई, चौथो पाउमा जन्मियो भने शुभ मानिन्छ। मूल नक्षत्रको चौथो पाउमा केटाको जन्म भए पनि केटीको जन्म भए पनि शुभ फल दिन्छ, सरकारी जागिर खान्छ, राजयोग हुन्छ भनेको छ। अब मूल नक्षत्रको चौथो पाउमा जन्मियो सरकारी जागिर हुन्छ भनेर भन्नु, खोइ अहिलेसम्म मेरो भएको छैन भन्नु होला कतिले, होइन। अब उता चिनामा चाहिँ गुरु चण्डाल दोष, सूर्यग्रहण चन्द्रग्रहण होला अनि काँडो हुन्छ। हो, त्यसो भएर यी के हुन् त ग्रह विधि पद्धति छ। यिनै ग्रह विधि पद्धतिले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले विभिन्न यज्ञ आगादि कर्महरू गर्छौँ। मुण्डन र मण्डन भनेको छ। मुण्डन भनेको के, मण्डन भनेको के भनिन्छ। एउटै कुलमा घरमा चुडा कर्म र विवाह गर्न परेमा विचार गर्नुपर्ने कुराहरू पनि छन्।
एउटै कुलमा अथवा एउटै घरमा 6 महिना ननागिकन मण्डप र विवाह गरिसकेपछि, मुण्डन पनि गरिसकेपछि चूडा कर्म, उपनयन आदि कर्म 6 महिना नबितिकन गर्नु हुँदैन भनेको छ। 3 जनाको कुनै पनि मङ्गल कार्य, उपनयन, विवाह आदि कर्म 6 महिनाभित्र गर्नु हुँदैन भनेको छ शास्त्रमा, 3 जनाको। यस्तै एउटै आमाबाट जन्म भएका 2 जना पुरुष र स्त्रीको विवाह एकै वर्षभित्र गर्नु हुँदैन, त्यसलाई महिना वर्ष फरक पार्नुहोस् भन्छ शास्त्रमा। यदि आमा फरक छन् भने एक वर्षभित्र नपुग्दै पनि गर्न सकिन्छ भनेको छ। यस्तै धेरैजनाको उपनयन कर्म गर्दा के हुन्छ, विभिन्न समय पद्धति छन्। हामीले भन्छौँ मार्तिका पूजा अथवा नान्यमुखी श्राद्ध भन्छौँ, हामीले केही कर्महरू गर्छौँ भने धेरैजना एकै समयमा यी एउटै घरमा दुवैजना सन्तानको व्रतिबन्ध पनि एकैचोटि हुँदैन, एउटै गर्भबाट जन्मेको भनिएको छ। यी बालकहरू जन्मिसकेपछि फरक समय पद्धति अथवा साल फेर्नुपर्छ, तब मात्र हुन्छ भनेको छ। यसै हामीले तपाईँहरूलाई यिनै विधि पद्धतिको बारेमा, यस्तै विवाह भइसक्यो, यो विवाह भइसक्नु विवाह गर्नु ठुलो कुरो होइन। विवाह त गर्नुभयो, विवाह गरिसकेपछि के कस्तो कर्म गर्ने भन्ने कुरो हुन्छ। जस्तो तपाईँ विवाह गर्नुभयो, विवाह गरेको नयाँ वर्ष छ, तपाईँले विवाह गरेको एक वर्ष पनि पुगेको छैन, अथवा विवाह गरेर जानुभयो, तपाईँको एक वर्ष पुगेको छैन, मलमास पऱ्यो, अधिक मास पऱ्यो, 6 मास पऱ्यो। यसको विधि पद्धतिमा बारेमा पनि हामीले युट्युबमा हालिदिइसकेका छौँ तपाईँहरूलाई। अब अहिले 2083 सालमा मलमास छ। यी मलमास, 6 मास, अधिक मास भनेको, यी मलमास भन्ने कुरो त 3-3 वर्षमा आइरहन्छ। अधिक मास 6 मास भनेको लामो समयको अन्तरालमा 40 वर्षमा 140 वर्षमा आउँछ। यसरी मलमासको समयमा बिहा गरेकी पहिलो स्त्री महिलाले कुरो बुझ्नुपर्छ। मलमासको समयभरिमा पतिगृह बस्नाले श्रीमानलाई आफ्ना सन्तानहरूमा समस्या आउँछ। ती रजगुणहरूमा विकार तत्त्व आउने भएको हुनाले विज्ञानले के भन्छ, विकार तत्त्व आउँछ आकाशमा यी ग्रहहरूको मलमास हुँदाखेरि, महिलाहरू रजस्वला हुँदा। त्यसपछि बार्नुपर्छ र त्यो मलमासको अवधिभरसम्म श्रीमानबाट टाढा बस्नुपर्छ। अब श्रीमान घर हुनुहुन्न भने त बस्नुहोस्, अब श्रीमान घर हुनुहुन्छ भने नबस्नुहोस्, माइत गएर बस्नुहोस्। यस्तै पुसको महिना, चैतको महिना, जेठको महिना, असारको महिना माइत र घर कहाँ बस्नाले के हुन्छ, हामीले त्यसको बारेमा पनि तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। यी मलमास, अधिक मास, 6 मास र चैतको महिना, वैशाख चैतको महिना, असारको महिना, पौषको महिना, जेठको महिना पति गृह बस्नाले के हुन्छ, बिहा गरेको पहिलो वर्ष भनेको छ। बिहा गरेको पहिलो वर्ष नपुग्दै धेरै विचार गर्नुपर्छ। यदि मलमास पर्न आएमा के गर्ने, चैतको महिना के गर्ने, पुसको महिना के गर्ने, जेठको महिना के गर्ने भन्ने कुरो हुन्छ। यस्तै ज्येष्ठा नक्षत्र पऱ्यो भने के गर्ने त, आफूले देवरसँग बिहा गरिएको छ, जेठाजु छन् भने ज्येष्ठा नक्षत्रको शान्ति गरे त्यस्ता समस्याहरू आउँदैन। अब विशाखा नक्षत्रमा तपाईँको जन्म भयो रहेछ, तपाईँको विशाखा नक्षत्रमा जन्म भयो, अब विशाखा नक्षत्रको शान्ति गर्नु भएन, अब तपाईँ देवर नभएको घरमा बिहा गर्नुभयो त ठिक छ, अब देवर भएको घरमा बिहा गर्नु भने त देवरको मृत्यु भइसके पनि हुन्छ, अब देवरलाई हानि नोक्सान पुर्याउँछ भन्छ। देवर नभएको घरमा परिन्छ या देवरको मृत्यु भइसकेको हुन्छ या देवरलाई हानि नोक्सान पुर्याउँछ। यो विशाखा नक्षत्र हो नि, त्यो नराम्रो हो। तपाईँ श्रावणको महिना, कार्तिकको महिना, चैत्र पौषको महिना जन्मेपछि मात्र यो, फेरि अघि पछि केही फरक पर्दैन। यो नक्षत्र त 27वटा, एउटा अभिजितसित 28वटा नक्षत्र छन्। 28वटा नक्षत्र त एउटा एक महिनामा सबै पुरा हुनुपर्छ।
28वटा नक्षत्र एउटा अभिजित सहित 28वटा नक्षत्रले एक महिनामा त्यो चन्द्रमाले ती 28वटा नक्षत्र 27वटै नक्षत्र पुरा गर्छ एक महिनामा। त्यसो भएर यी जन्म दिने माता पिताको, दाईको, बहिनीको घरमा एउटै नक्षत्रमा जन्म भयो। अब एउटै नक्षत्रमा जन्म भएको छ, राशि एउटै छ, तर नक्षत्र फरक छ भने असर गर्दैन। अब एउटै नक्षत्रमा जन्म भएछ भने 3जना, 2जना, 3जना भन्दा बढी भयो भने एउटालाई मृत्यु बराबरको दुःख कष्ट दिन्छ भनेको छ त्यो नक्षत्रमा। अब यसको विधि पद्धति के हो त भन्ने कुरा हुन्छ कि अब विधि पद्धति के गरेपछि के हुन्छ त, नक्षत्र रूपी भन्छ। त्यो जन्मिँदैखेरिमा 28 दिनभित्र गण्डमूल शान्ति गर्नु धेरै राम्रो। त्यो जन्मियो, जन्मिएको 28 दिनभित्रमै गण्डमूल शान्ति गरेको धेरै राम्रो, तर पछि गरेको चाहिँ त्यति राम्रो हुँदैन भनेको छ। अब यी मूल नक्षत्रमा जन्मियो, मूल नक्षत्रमा जन्मिए पनि 28 दिनभित्र गण्डमूल शान्ति गराउने धेरै राम्रो। जन्मेको 11 दिनका दिन नरन गर्दाखेरि गर्नु धेरै राम्रो मानिन्छ। जस्तै तपाईँहरूको चिनाको कुण्डलीमा आफ्नो सन्तान अपाङ्ग छ भने आफ्नो सन्तानको हेर्ने होइन कि मेरो सन्तान सुख छ कि नै त भनेर आफ्नो चिना कुण्डली हेर्नुपर्छ। अब आफ्नो चिना कुण्डली हेर्दै नहेर्ने, सन्तान जन्मिया छ सन्तानलाई दोष दिएर मात्रै भएन, किनकि आफ्नो सन्तानमा सुख सन्तान सुख हुनु पर्यो कि त्यो सन्तान सुख छ कि छैन त भन्ने कुरो बुझ्नुपर्छ। अब आफ्नो श्रीमानलाई मात्रै दोष दिएर भएन, मलाई आफ्नो श्रीमान पति सुख छ कि छैन भन्नु पर्यो कि। अब आफ्नो श्रीमतीलाई मात्रै दोष दिएर भएन, आफ्नो चिना कुण्डलीमा पति सुख छैन, पत्नी सुख छैन, अनि श्रीमतीलाई मात्रै गाली गरेर दुःख दिएर हुन्छ त? अब श्रीमतीलाई मात्रै उपचार गर गर भन्ने, आफूले उपचारै नगर्ने अनि हुन्छ त? हुँदैन। केही न केही छ भन्ने कुरो बुझ्नु पर्यो कि केहीमा समस्या छ भनेपछि। हो, त्यसो भएर के हुन्छ भन्दाखेरिमा आफूले मात्रै गरेर आफूलाई मात्रै होइन, आफूले मात्रै दोष थुपार्ने होइन। तपाईँ त जब बिहा गरिसक्नुभयो, विवाह गरिसकेपछि तपाईँको मन, वचन, कर्म, आत्मा एउटै भइसक्यो। त्यसै गरी यी विवाह भन्ने कुरा, कर्म भन्ने कुरा, पुल्लिङ्ग स्त्रीलिङ्ग र जीवनसाथी भन्ने कुरा त के हो भन्दा शिवजीकी पनि पार्वती थिइन्, रामकी पनि सीता थिइन्। हो, त्यसो भएको कारणले के हो त, यो त हुन्छन् भगवानका त श्रीमान श्रीमती थिए, यो जीवन कलियुगमा मान्छेको नहुने होइन, हुन्छन्। र के हो त भन्दाखेरिमा यी कति मान्छेको पृथ्वीमा समस्या देखिन्छ कि कसैको विवाह नै नभएर समस्या छ, कसैको सन्तान नभएर समस्या छ। अब कोही मान्छे अब 36, 37, 48 वर्ष पुगिसक्यो विवाह नै भएन। अब कुनै मान्छेमा पर अमेरिका अस्ट्रेलिया बसेर 2-4 करोड रुपियाँ कमाएको छ, नेपालमा जग्गा किन्छु भनेको छ, बैना बट्टा गरेको छ, त्यो बैना लगाएको छ, त्यो पैसा ल्याएको छ, त्यो मान्छे भागिदिएछ। त्यो मान्छेको घर पनि छैन, उसले घर देखायो तपाईँलाई, यही घर हो, ल मेरै हो भन्नु, तपाईँले बैना बुझाउनु भयो, उसको नाममा घर पनि छैन, ऊ पैसा बुझ्यो भागो। तपाईँको चिना कुण्डलीमा हुन्छ कि त्यस्तै धन सम्पत्ति अर्काले खाने हो। धन सम्पत्ति अर्काले खाने भनेपछि के हो त, बनाउँछ चिनामा। र त्यसरी यी सबै तपाईँको चिना कुण्डलीमा लेखिएका हुन्छन्। हामी भन्छौँ भाग्य विधाता भन्छ कि, यो भाग्य विधाता भनेको कस्तो हो त? त्यसो भएर आफू घरमा हिँड्दा हिँड्दै पनि लडिन्छ, चोटपटक लाग्छ, हातखुट्टा टुटफुट हुन्छ। बिहान बेलुका दिउँसो 24 घन्टा बाह्रै मास त्यही घरमा हिँड्नु भएको छैन, तर समय पद्धति आयो भने चोटपटक लाग्छ। किन लाग्छ होला? चोटपटक लाग्यो, अब कहिलेकाहीँ झुक्किएर लाग्छ, कहिलेकाहीँ हातै भाँचिन्छ, खुट्टै भाँचिन्छ, कहिलेकाहीँ भने नुहाउँदा नुहाउँदै बार्थीमा खुट्टो चिप्लिएर हातखुट्टा टुटफुट हुन्छ। अब ग्रह चल्यो भने कि तपाईँ भिरमा जानुपर्छ र प्लेन चढ्नुपर्छ र गाडी चढ्नुपर्छ र दौड्नुपर्छ र नदी समुद्रमा जानुपर्छ र पर्दैन। त्यसो भएको कारणले के भने यी ग्रहका योगहरू पऱ्यो भने अब नदी किनारमा बस्ने मान्छेलाई पानीबाट डुबेर डर हुन्छ, जलत्व दोष हुन्छ। त्यसो भएर यी सबै के हुन् तपाईँहरूका चिनाएको हुन्। अब तपाईँसँग विदेशमा बस्नुभएको छ, विदेशी नागरिक हुनुभएको छ, बिहा नै भएको छैन, सन्तानै भएको छैन, तपाईँले सोच्नुभएकै छैन मेरो विवाह किन भएन, मेरो सन्तान छैनन्, म त धन त कमाएको छु, मेरो यत्रो उमेर भइसक्यो के हो?
त्यतातिर तपाईँलाई फिलिङ नै भएको छैन, अनुभव नै भएको छैन, तपाईँको कर्मैमा छैन, अनि तपाईँलाई त्यतातिर बुझ्न दिँदैन कि। त्यसो भएर यी ग्रहहरू हुन्छन् मान्छेको बुझ्ने र नबुझ्ने हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर यी ग्रहहरू कसरी बनेका हुन्छन्, तपाईँहरूको चिनाको कुण्डलीमा कसरी बसेका हुन्छन्, कहाँ हुन्छन् भन्ने कुरा हुन्छ। हामीले त भन्छौँ ग्रहले मान्छेलाई करोडपति रोडपति बनाइदिन्छ। अब सडक र सदनमा पुर्याउँछ मान्छेले ग्रहले। अहिले सदनमा भएको मान्छेको भोलि बिहान दुर्दशा पनि हुन्छ। के भन्दा घाम पनि धेरै चर्को लागिसक्यो भने बादलले ढाकिदिन्छ कि। त्यस्तै कहाँ के हुन्छ भन्दा मान्छे हुने बढी भनेपछि उम्लिन्छ, मान्छे बढी भयो भने उम्लेर खेर जान्छ। सधैँभरि एकनास भयो भने राम्रो हुन्छ। त्यसो भएर के हुन्छ त यी तपाईँहरूकै चिनाको कुण्डलीमा ग्रह दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू छन्। यिनले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिइरहेका छन्। जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल प्राप्त हुन्छ। पृथ्वीमा जसरी तपाईँ हिँड्नुहुन्छ, जे सोच विचार गरेर हिँड्नुहुन्छ त्यो काम हुन्छ, तपाईँलाई त्यस्तै ऊर्जाहरू ग्रहहरूले दिन्छ। त्यसो भएर हामीले भन्छौँ खेतीपाती लगाइसकेपछि मलजल हाल्नुपर्छ, गोडमेल गर्नुपर्छ, बार बन्धन गर्नुपर्छ भन्छ नि शास्त्रमा। घोगन्ते विद्या धाउन्ते खेती भन्छ। खेती गरेपछि धाउनुपर्छ अरे। धाउनु भनेको हेर्नुपर्छ, फेर्नुपर्छ, मल हाल्नुपर्छ, जल हाल्नुपर्छ, गोड मेल गर्नुपर्छ, धाइरहनुपर्छ, अब तब खेती हुन्छ। घोगन्ते विद्या भनेको विद्यै नआउने होइन। एक दिन पढ्ने, चार दिन नपढ्ने, अनि आउँछ त विद्या आउँदैन। कुरोकानी त्यो। कसैको बुद्धि विवेक ढिलो आउँछ, कसैको छिटो आउँछ, कसैको छिटो आउँछ बिर्सिन्छ, कसैको ढिलो आउँछ। त्यसो भएर कर्मले दिने हो। हामीले त के भन्छौँ भन्दाखेरि यो कर्म कस्तो छ त? यो पृथ्वीमा मान्छे जन्मिसकेपछि समस्या नभएको मान्छे कोही होला त? हुने मान्छेलाई भन्दा नहुने मान्छेलाई भन्दा हुने मान्छेलाई ठुलो समस्या हुन्छ। जोसँग धेरै ठाउँ जग्गा जमिन छ, घर सम्पत्ति छ, बिजनेस व्यापार छ, पद प्रतिष्ठा छ नि, त्यो मान्छेलाई धेरै तनाव र टेन्सन हुन्छ। तपाईँले आफै विचार गर्नुहोस्, तपाईँसँग करोडौँको बिजनेस व्यापार छ, तपाईँ त्यत्तिकै तपाईँलाई फुर्सदै छैन। तपाईँ राजनीति गर्ने मान्छे ठुलो पद प्रतिष्ठामा बस्नु, तपाईँलाई फुर्सदै हुन्न, तपाईँलाई एकछिन कसैलाई भेट्ने फुर्सद हुन्न। छैन के छ, आनन्द छ। मोटो मसिनो जे छ त्यो खाइदियो, आनन्दसँग जीवन बिताइदियो, कस्तो आनन्द छ नहुने मान्छेलाई। यसो विचार गरिन्छ हामीले, तपाईँको हुने मान्छेलाई धेरै तनाव हुन्छ। तपाईँले आफै विचार गर्नुहोस् न, कुनै पद प्रतिष्ठामा ठुलो पद प्रतिष्ठामा गर्नुहोस् भने तपाईँलाई भेट्ने फुर्सदै हुन्न, टाइमै हुँदैन। दिनभरि काम गरेर खाने मान्छेलाई अब बिहानै उठ्छ, काम गर्छ, जान्छ, आउँछ, खान्छ, टन्न सुत्छ, शोक पनि छैन, सुर्ता पनि छैन, भोक पनि छैन, विलास पनि छैन, जीवन पनि छैन। त्यसो भएर के हुन्छ भन्दा यो नहुने मान्छेलाई पृथ्वीमा भन्दा हुने मान्छेलाई धेरै तनाव छ। हुने मान्छेलाई तनाव छ। तनाव भन्ने कुरो कसरी छ? अब नभई पनि सुख छैन, भएर पनि तनाव छ। त्यसो भएर मान्छेको पृथ्वीमा नहुने मान्छे हुने मान्छेको तनावै हुन्छ, नबन्नुहोस् भन्न खोजेको होइन, बन्नुहोस्। तर हुने मान्छेलाई चाहिँ धेरै तनाव छ। भोकमा खान छैन, निन्दमा सुत्नु छैन, टाइम समय पद्धति छैन। त्यसो भएर के हुन्छ भन्दा छ दुःख छ, छैन सुख छ, छैन त सुख छ नि, गर्न परेन केही पनि छैन। हो, त्यसो भएर तपाईँले आफै विचार गर्ने। किन भन्दाखेरि पृथ्वीमा जन्मिसकेपछि छ दुःख छ, छैन सुख छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ पृथ्वीमा तिमीसँग छ खान नभए, तिमीसँग छैन खान हुन्थ्यो र हुँदै नभए। त्यसो भएर हामी पृथ्वीमा जन्मेका छौँ। हामी पृथ्वीमा जन्मेपछि हामीले कति कति वर्षमा किन यी घर गिरिए चेन्ज गर्छौँ, किन विदेश जान्छौँ, किन हामीले विवाह गर्छौँ, किन माङ्गलिक कार्य हुन्छन्, किन त्यो समय आउँछ कि अब कसैको हुँदै हुन्न, किन हुँदैन, त्यो ग्रहले रोकिदिन्छ, धेरै दुःख कष्ट गरेर हुने मान्छे।
जस्तो हामीले कुनै बोट बिरुवा लगायौँ भने कुनै फल्छ राम्रो हुन्छ, कुनै फल्दै फल्दैन, कुनै थोरै फल्छ, कुनै धेरै फल्छ, कुनै फल्दै नफल्न पनि सक्छ नि त। यो जीवन पनि पृथ्वीमा त्यस्तै हो। कुनै फुल लगाइयो, कुनै फुल कति धेरै फुल्छ, कोही फुल्दै फुल्दैन, कोही एउटा दुईवटा मात्रै फुल्छ। यस्तै बोट बिरुवा पनि त्यस्तै हो। कुनै सुन्तला, कागती, अमिला लगाउनु भयो, अम्बा लगाउनु भने कुनै अथादै फल्छ, राम्रो हुन्छ, ठुला हुन्छ, कोही फल्दै फल्दैन, कोही थोरै फल्छ, कोही सानो फल्छ, कोही स्वादिष्ट हुन्छ, कोही स्वादिष्ट हुँदैन। हो, त्यस्तै हामी पनि पृथ्वीमा जन्मिसक्यौँ भने यो ग्रहले त्यस्तै फल दिन्छ कि हामीले त्यसलाई अध्ययन गर्न जान्नुपर्छ। एउटै गडामा एउटै मुलाको ड्याङमा लगाइएका मुला त कोही राम्रा हुन्छन्, कोही नराम्रा हुन्छन्। एउटै झालमा भएको आलुका दाना कुनै ठुला हुन्छन्, कुनै साना हुन्छन्, किन होला त? त्यस्तै हामी पनि पृथ्वीमा जन्मिसक्यौँ। हामी पृथ्वीमा जन्मिसकेपछि कसैलाई सफल हुन्छ, कसैलाई असफल हुन्छ, कसैलाई दुःख कष्ट हुन्छ, कसैलाई जेल नेल हुन्छ, कसैलाई दुःख कष्ट हैरानी हुन्छ, कसैलाई भएर पनि सुख छैन, कसैलाई नभएर सुख छ। त्यसरी यो सबै कर्म हो कि तपाईँहरूको। परलोक परजुनीमा कस्तो कर्म गर्नुभएको थियो र तपाईँले कसरी जन्मिनुभयो र अब पृथ्वीमा आएर कस्तो फल भोग्ने त भन्ने कुरा हो। त्यसो भएर तपाईँले पृथ्वीमा जे जस्तो कर्म गर्नुहुन्छ नि, परजुनीको फलको भोग अहिले पनि राम्रै गर्नुभएको छ भने अर्को जुनीमा पनि राम्रै मिल्छ। अहिले अब नराम्रो कर्म गर्छ भने अर्को जुनीमा पनि नराम्रो फल भोग्नै पर्छ। त्यसो भएर यो शिक्षा भन्ने कुरो, विज्ञान भन्ने कुरो, धर्म भन्ने कुरो, यो धर्म गर्ने मान्छेलाई मात्र राम्रो हुन्छ, नगर्ने मान्छेलाई नराम्रो हुन्छ भने पनि होइन। अब सधैँभरि धर्मै धर्म गरेर फलिफाप हुने भए त काम किन गर्नु पर्थ्यो र, धर्म गरिरह्यो हुन्थ्यो। तर सबै चिज गर्नुपर्ने कि सबै चिज मान्छेलाई चाहियो। त्यसो भएर समय पद्धति अनुसार चिसो भयो भने बढी बाख्ला लुगा लाउनु पर्ने, तातो चाहिने, अब गर्मी भयो भने चिसो लुगा लाउनु पर्ने, त्यस्तै यो समय हो। त्यसो भएर यी ग्रहहरूबाट यी ऋतु पनि बनेका छन्, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु, यो ग्रहबाट ऋतु पनि रहेका हुन्। यो ऋतुका नाम कसरी रहे त भन्दा यो ग्रहबाट रहे। यो शिशिर ऋतु किन भयो त, वसन्त ऋतु किन भयो त, ग्रीष्म ऋतु किन भयो त, वर्षा ऋतु किन भयो त? वर्षा ऋतु सुरु भयो, पानी पर्नुपर्छ, बाढी भेल पहिरो आउनुपर्छ भन्ने कुरो ग्रहले जनाउँछ। अब ग्रीष्म ऋतु भयो भनेपछि गर्मी हुनुपर्छ है भन्ने कुरो जनाउँछ। अब शिशिर ऋतु भयो भने दुःख कष्ट हैरानी चिसो ग्रहले गराउँछ। हो, त्यसो भएर यी के हुन् त, ऋतु पनि ग्रहबाट रहेका छन्। ग्रीष्म ऋतु भनेको सूर्य मङ्गल हुन्, अग्नितत्व ग्रीष्म ऋतु, शुक्र र चन्द्रमा वर्षा ऋतु, वर्षा गराउनै पर्छ थोरै धेरै भए पनि, वसन्त ऋतु। त्यसो भएर के हो भने यी ग्रहहरूका योगहरू, यो ऋतु पनि ग्रहबाट रहेका हुन्, बार पनि ग्रहबाट रहे, ऋतु पनि ग्रहबाट रहे, महिना पनि ग्रहबाटै रहे। अब यो चैतको महिना हो, यो सूर्य ग्रह मीन राशिमा बसेको छ चैतको महिना, अनि अन्त विदेशतिर मार्च हो। त्यसो भएर के हो त, सबै हामी जे जति छौँ हाम्रो शरीर नै भनेको के हो भन्दाखेरि सूर्य हो। सूर्य भनेको तपाईँको शरीर हो। तपाईँको शरीरमा सबै चिज छ, के के छ के के छैन। अग्नि ती छ, वायु ती छ, जल ती छ, भूमि ती छ। तपाईँको शरीर नै ब्रह्माण्ड हो। त्यसो भएर भगवान्ले त भन्नुभएको छ ब्रह्माण्डलाई हेर्ने भए आफैलाई नै हेर। ब्रह्माण्डमा कहाँ पुग्ने हो तपाईँ, कहाँ जाने हो र? सबभन्दा पहिला आफूलाई हेर्न पर्यो। ब्रह्माण्डै नै तपाईँको शरीर हो। त्यसरी तपाईँले बिहान खाएका खानाहरू त बिहान मलमूत्रमा परिणत हुन्छन्। त्यसो भएर हाम्रै शरीरमै राम्रो पनि छ, नराम्रो पनि छ, सुगन्ध पनि छ, दुर्गन्ध पनि छ, कर्म पनि छ, धर्म पनि छ, सबै चिज तपाईँकै शरीरमा छ नि। राम्रो चिज पनि ती छ, नराम्रो चिज पनि ती छ। नराम्रो चिज कसरी बसेको छ, राम्रो चिज कसरी बसेको छ, राम्रो चिजलाई कसरी सदुपयोग गर्ने, नराम्रो चिजलाई कसरी सदुपयोग गर्ने हो, ती के हुन् त भन्दा चिनाकै कुण्डलीमा योगहरू हुन्छ। अब कसैको बाल्य अवस्थामा बिहा हुन्छ, 16 वर्ष 17 वर्ष होइन, 12-14 वर्षमा बिहा हुन्छ। अब कसैको 40 42 45 वर्ष हुँदै हुँदै। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा यो तपाईँकै चिनाको कुण्डलीमा सबै कुराहरू लेखिएको छ।
जो भन्छ नि भाग्य विधाताले भाग्यमा लेखिएको हुन्छ अरे भन्छौँ नि हामी। भाग्य कहाँ छ त, कहाँ लेखिएको छ त? यो भाग्य भन्ने कुरो खोजेर कहाँ पाइन्छ त? कहीँ पनि छैन। कसैले तपाईँको भाग्य बनाउने होइन। तपाईँको भाग्य तपाईँसँग छ। तपाईँको चिनामा त्यो 12वटा कोठामा छ। त्यहाँ के के छ भन्दाखेरि जन्म पनि त्यसैमा छ, कर्म पनि त्यसैमा छ, मृत्यु पनि त्यसैमा छ, रोग पनि त्यसैमा छ, ऋण पनि त्यसैमा छ, शत्रु पनि त्यसैमा छ, विद्या पनि त्यसैमा छ, बुद्धि पनि त्यसैमा छ, सामाजिक कर्म धर्म पनि त्यसैमा छ, राष्ट्र पनि त्यसैमा छ, कुन देवी देवता त्यो सब चिज तपाईँको त्यो 12वटा कोठामा छ कि। तपाईँ गया काशी तीर्थव्रत गएर पाउने होइन, तपाईँको त्यो 12वटा कोठामा छ, पाउनुहुन्छ। अब 12वटा कोठामा छैन, पाउनुहुन्न। हो, त्यही 12वटा कोठामा बसेको छ। तपाईँको धर्म पनि त्यसमा कसरी बसेको छ, कर्म पनि कसरी बसेको छ, सन्तान पनि कसरी बसेको छ, विद्या पनि कसरी बसेको छ, बुद्धि पनि कसरी बसेको छ, यो जीवन कहाँ गएर के गर्ने, के छ त्यहीँ छ, बसाइसराई त्यहीँ छ, श्रीमती सन्तान त्यसैमा छ, श्रीमती कस्ती त्यहीँ छ, जेल नेल पनि त्यहीँ छ, रोग ऋण शत्रु पनि त्यहीँ छ, अल्प आयु पनि त्यहीँ छ, विभिन्न दुर्घटना पनि त्यसैमा छ, जागिर हुने नहुने पनि त्यसैमा छ, राज्यले मुद्दा चलाउने नचलाउने पनि त्यसैमा छ, विदेश स्वदेशको पनि त्यहीँ छ, सरकारी जागिर पनि त्यसैमा छ, दुईटा तिनवटा श्रीमती दोष पनि त्यसैमा छ, सन्तानले मारिदिने, सन्तान मार्ने, जन्मदिने मातापितालाई पनि मारिदिन्छन् सन्तानले, आफ्नै बाबुआमाले पनि सन्तान मार्छन्। तपाईँ देखिरहनुहुन्छ नि, आफ्नै आमाले आफ्नै सन्तान काटकुट पारे। त्यही चिना कुण्डलीमा यसको कसरी के हुने र भन्ने कुरो हुन्छ कि हो। त्यसो भएर तपाईँको चित्त भन्दा चिनाका कुण्डलीमा योगहरू छ। त्यसो भएर तपाईँले भगवान भक्ति गर्नको लागि, भगवान प्राप्त गर्नको लागि, भाग्य पत्ताउन लागि, भाग्य खोज्नको लागि टाढा जान पर्दैन। तपाईँको जुनसुकै धर्म भए पनि, मुस्लिम हिन्दू क्रिस्चियन पनि त्यही तपाईँको 12वटा कोठामा छ, सब छ। त्यहाँ के के छ त? जन्मेदेखि मृत्युसम्मको कर्म सबै त्यसमा छ। तपाईँले कति कति वर्षमा कस्तो कार्य गर्नुहुन्छ सब त्यसैमा छ। तपाईँले कस्तो कस्तो समयमा कुन कुन कर्म गर्नुहुन्छ, कस्तो कस्तो फल भोग्नुपर्छ त्यो त्यसैमा छ। हो, त्यसो भएर हामीले भन्छौँ तपाईँहरूको चिना कुण्डलीमा सबै लेखिएको हुन्छ। अब त्यसमा त गुरुहरूले अब कसले कति जान्छ र भन्छ भन्ने कुरो हुन्छ। त्यसो भएको कारणले यी तपाईँकै चिना कुण्डलीमा रहेका हुन्छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर के हुन्छ भन्दाखेरि यी कर्महरू हुन्। तपाईँहरू जन्मिसकेपछि पृथ्वीमा विभिन्न कर्म छ। त्यसो भएर हात हुने मान्छेले हात हेराउँदै हिँडेर भाग्य बन्ने भए त कति मान्छेको हात नहुने मान्छेको पनि भाग्य हुन्छ, आँखै नहुने मान्छेको, खुट्टै नहुने मान्छेको पनि भाग्य हुन्छ कि। त्यसो भएर भाग्य भन्नेको कुरो त त्यही रहेको हुन्छ। अब हातै नहुने खुट्टै नहुने मान्छेको भाग्य हुँदैन भन्ने कुरो होइन, छ। त्यहाँ के भएर के हुने भन्ने छ। तपाईँ पृथ्वीमा आफै जन्मिनुहुन्छ, तपाईँको हात पनि छ, खुट्टा पनि छ, आँखा पनि छ, सबै चिज छ। तर तपाईँले दुःखदायी जीवन बिताउनुहुन्छ। किन बिताउनुहुन्छ? तपाईँको खुट्टै नहुने हुन्छ, खुट्टै गुम्छ, हातै गुम्छ, कुनै शरीरको अङ्गै गुम्छ। किन गुम्छ? किन चोटपटक लाग्छ? हामी पढ्दै जाँदाखेरि हामी फेल हुन्छ भनेर पढायो हो र होइन नि, हामी त पास हुन्छ भनेर पढेको, तर किन फेल भइन्छ त? त्यही एउटै क्लासमा पढाएको मान्छे कोही पास हुने कोही फेल हुने, कुनै गुरुले राम्रो पढाइदिएको कुनै गुरुले नराम्रो पढायो र होइन नि त, सबैलाई एउटै पढाएको गुरुले त, तर कसै पास हुनुहुन्छ कसै फेल हुनुहुन्छ, किन होला? तपाईँ सँगै भिसा लाउनुहुन्छ, कति विदेश जानु, कसैको भिसा आउँछ कसैको आउँदैन, किन होला? तपाईँले कति हजारौँ मान्छेले लोकसेवा दिनुहुन्छ, त्यतिमध्ये छनौट हुन्छ, कसैको नाम निक्लिन्छ कसैको नाम निक्लिँदैन, किन होला? तर तपाईँहरू सबैले त जाइरहन खोजे हो नि त, तर त्यहाँ किन त प्रतिस्पर्धा हुन्छ? जसको चिनामा छ, जसले पढेको छ उसको हुन्छ कि, जसको छैन उसले चाहिँ क्लासमा फर्स्टै फर्स्ट भयो भने हुँदै हुँदैन। हो, त्यसो भएको कारणले के छ भन्दाखेरि अब छैन भनेपछि तपाईँ आफै चिनाको कुण्डलीमा यदि जागिर रहेनछ भने तपाईँको आफै जागिर खाए पनि छोड्नै पर्छ कि बिच, त्यो ग्रहले गराइदिन्छ। कसैले भन्छ मलाई खान मन लागेन मैले छोडेँ, मलाई राजनीतिक प्रतिशोध भयो, मेरो सरुवा बढुवा प्रमोसन रोका भयो मैले छोडिदिएँ भन्नुहुन्छ, त्यो होइन। तपाईँको चिना कुण्डलीमा त्यस्तै योग थियो, छोड्नु हो।
कसैले जाइरहेको छ, डिबी परिरहेको छ, चिट्टा परिरहेको छ, विदेश गएको छ जागिर छोडेर। कोही विदेश गएर फर्केर आएर फेरि जाइरहेको छ। के हुन् भन्दा यी सबै ग्रहका योगहरू हुन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
गुरुजी। मेरो एउटा नातिनीको जन्म भएको भयो 15 मार्च 15 मार्चमा हो, यही 2026 को।
2026 अनि जनवरी फेब्रुअरी मार्च 3 महिना कति तारिक?
15।
15 तारिक। समय
2:28।
कति, बिहान कि दिउँसो?
दिउँसोको 2:28मा क्यानाडाको ओटोवा भन्ने ठाउँमा।
अनि यो नेपालको टाइम हो कि विदेशको?
हामीलाई नेपालको चाहिएको गुरुजी, त्यही कन्फर्म गर्नुको लागि गरेको। अनि उसको ग्रह दशा पनि के छन् कस्तो छन् हेरिदिनु।
लौ त लौ, नेपालमै कन्भर्ट गरेर भन्नुभएको, विदेशमा जन्मिनु भएको हो?
यो विदेशमै छ, अहिले पनि विदेशमै जन्मेको छ। यो समय उतैको भनेको मैले यताको नेपालमा कन्भर्ट गरेर उसको ग्रह दशा हजुरले भनिदिनु पर्यो।
लौ ल हजुर, लौ सुन्नुहोस्, आइतबारको जन्म मकर राशि आउँछ, आइतबारको जन्म हो कि नै? हेलो,
हजुर।
ए हजुर, आइतबारको जन्म मकर राशि आउँछ हजुर है।
हजुर।
ल यो टेलिभिजन हेर्दै उहाँले भन्नुभएको छ 2082 साल 12 महिना 1 गते आइतबारको 2026 मार्च 15 तारिक आइतबार पर्छ। श्रवणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ। शनिवार नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ। राशिमा मकर राशि छ, मकर राशि हेर्नु होला। लग्नमा कुनै ग्रह छैन, दोस्रो स्थानमा केतु छ, अष्टम स्थानमा राहु छ, जन्मभूमिमा बस्दैन, अर्को देश जान्छ भनेको छ। तेर्सो चौथो पाँचौँ छैटौँमा कुनै ग्रह छैन, सप्तम स्थानमा चन्द्रमा छ, ज्ञानी ध्यानी बनाउँछ। अष्टम स्थान मङ्गल माङ्गलिक, राहु र मङ्गल अङ्गारक योग छ, जन्मदिने माताको स्वास्थ्यमा समस्या आउँछ। अष्टम स्थानमा राहु र बुध जड योग छ, पढाइमा डिस्टर्ब गर्छ। बुध र मङ्गल राष्ट्रपति योगले पति सुखमा बाधा दिन्छ। भाग्यमा सूर्य र शनि छ, डाक्टर पढ्छ भनेको छ। भाग्यमा उच्चको सूर्यले टेक्निकल नै पढ्छ। दशौँ एघारौँमा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा बृहस्पतिले धन दिन्छ, धेरै खर्च हुन्छ भनेको छ। तपाईँको मान्छेलाई अहिले नै राम्रो ग्रह चलेको छ, मङ्गला पिङ्गला धान्य ग्रह चल, धन धान्य बहुरत्न लाभ भन्छ। अब विदेशमा त अपरेसन भयो होला, ग्रहले त नर्मल जन्मी भनेको छ, अहिले धेरै राम्रो छ। 6 वर्षमा मङ्गला पिङ्गला धान्य ग्रह चलेको छ भनेको छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराडी योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक मित्र दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।